सिन्दुरको नाम दिएर जो भारतमा पाकिस्तानमा आक्रमण गर्यो त्यसको लागि डराउनु पर्ने को हो नि? यहाँका नेपालका कम्युनिस्टहरू जो धर्मको विरोधी छन् तिनले पनि डराउनु पर्ने अवस्था आयो। अर्काले भनेको कुरा भन्ने सत्ता मतलब के भने सभरेन कन्ट्रीको चाहिँ मतलब के भने प्रमुख हुने, सत्ताको चाहिँ मतलब के प्रमुख हुने, अनि त्यस अर्काले आएर सिकाउनु पर्ने यिनीहरूलाई के हो यो तरिका? अब जहाँसम्म मेरो प्रश्न छ, सरकारसँग मतलब छैन मलाई। सरकारले के भूमिका गर्छ त्यो भोलि हामी नेपालीले भोग्नुपर्छ। पाकिस्तानको पक्षमा लिन्छ कि या चाहिँ इन्डियाको पक्षमा लिन्छ, त्यसको भोगाई चाहिँ नि परिणाम चाहिँ हामीले भोग्नुपर्छ फेरि यिनीहरूले हो त, यिनीहरूले गल्ती गरेपछि
नेपालले भोग्नुपर्छ नि। नेपालमा यतिखेर ठुलो दबाब छ नि हैन नेपाललाई।
हो त हो। त्यसैले अब जहाँसम्म मेरो प्रश्न छ, मेरो व्यक्तिगत, किन म एउटा विश्लेषक होइन, सूक्ष्म तरिकाले यो इन्डियन कन्टिनेन्टलको होइन यो राजनीति भू राजनीतिलाई पनि हेरिरहेको होइन, यो पुरानोदेखि समयदेखिको चाहिँ राजनीतिको अध्ययन गरिरहेका कारणले गर्दा अब यो 1947मा आएर यो भारत पाकिस्तान छुट्टिएको हो, धेरै पनि भएको छैन, अहिले भर्खर 75-77 वर्ष भयो।
हो
मेरो जन्म समय नै भारत पाकिस्तानको जन्म हो हेर्नुहोस् है। त्यसैले अब मतलब के भन्ने, त्योभन्दा अगाडिको त इतिहास मैले पढेको छु, त्यसपछिको त मैले आफ्नैले देखेको छु।
हो हो
त्यसैले मैले भन्नुपर्दा आज गएको राति त नभनौँ, अहिले बिहान भनौँ न, बिहान 2 बजे जुन किसिमको मिसाइल आक्रमण भयो, 24वटा मिसाइल आक्रमण भयो र दुई क्षेत्रमा पाकिस्तानले कन्ट्रोल गरेको काश्मीर र अर्को चाहिँ नि पाकिस्तानकै चाहिँ बोर्डरभित्र गएर 9वटा गाउँमा 9वटा ठाउँमा आक्रमण भयो।
बिहान 2 बजे भारतले त्यो दाबी गर्यो, पाकिस्तानले 5 क्षेत्रमा मात्रै आक्रमण भएको भनेर दाबी गरेको छ।
ल जे भए पनि 9 क्षेत्र भनेर हामीले चाहिँ नि सुन्यौँ। तर जे भए तापनि यो चाहिँ नि मानवीय दृष्टिकोणले विचार गर्दा यसरी राति सुतिरहेको अवस्थामा जोसुकै होस्, त्यहाँ मान्छे अब टेररिस्ट होला, टेररिस्ट पनि त मान्छे हो नि त, टेररिस्टका नि स्वास्नी होला, छोरछोरी होला, उनका साथीहरू होला, जो टेररिस्ट छैन होइन, आतङ्ककारी छैनन्, त त्यो मान्छे त फस्यो त्यहाँ, त्यो गाउँ न हो, त्यो त मान्छेको बस्ती न हो होइन, उनीहरूको क्याम्प हो त्यो त है। क्याम्पमा त विभिन्न किसिमको मान्छे बस्छ
भारत भन्छ आतङ्कवादी मार्यो भन्छ, पाकिस्तानी भन्छन् हाम्रो सोझा साझा निहत्था जनता मऱ्यो भन्छन्।
हो, निहत्था जनता। अब वास्तवमा यही मतलब के भने मिसाइलले यो चाहिँ नि आतङ्ककारी, यो चाहिँ नि निहत्था भन्दैन नि, हानिदिएपछि त्यहाँ जो पर्छ पऱ्यो गयो होइन। विचार गर्नुहोस् त, त्यसको त आँखा हुँदैन त। आँखा कसको हुन्छ? अर्डर गर्नेको विवेक हुनु पऱ्यो, हान्नेको आँखा हुनु पऱ्यो। रातिको बिचमा तपाईँको चाहिँ एउटा चाहिँ नि राडरले चाहिँ जाने चाहिँ भइरहेको छ, ड्याम ड्यामै हान्ने हो होइन, कि राति त उसले त देख्दैन, बत्ती पनि निभाएको अवस्था हुन्छ, बत्ती पनि निभाएर बस्छ नि यिनीहरू त फेरि, किन त्यो यो त 5-7 दिनदेखि नै मतलब हल्ला भइसकेको थियो हान्छ भन्ने कुरा, त यो त बत्ती बालेर त बसेको छैनन्, त ठाउँमै पऱ्यो भन्ने कुरा पनि छैन, बेठाउँमा नि पर्न सक्छ उनीहरूले।
त्यही त। मिसाइल हो, मिसाइल हो,
मिसाइल हो होइन, फेरि अब उडेर जाँदाखेरि तपाईँको चाहिँ यति बजेर यति मिनटमा यसरी मोड्दाखेरि फलाना ठाउँमा पुगिन्छ भन्ने त हिसाब त होला उनीहरूसँग होइन, उसबाट कन्ट्रोल गर्ने सेटेलाइटबाट। तर पनि एक्ज्याक्ट आफ्नो आँखाले देखेर हान्नु र अन्दाजमा हान्नुमा फरक छ। त त्यसैले जे भए तापनि यो जो भारतले पहिलो एक्सन लियो मिसाइलको, यो चाहिँ नि मलाई ठिक लागेन व्यक्तिगत रूपमा, यो गलत
गलत हो। संयुक्त राष्ट्रसङ्घले भनिसक्यो संयमता अपनाउनुहोस् भनेर।
हो, अपनाउनुपर्छ
रुसले बोल्यो भारत र पाकिस्तान कसैको पक्ष नलिकन संयमता अपनाउनुहोस् भन्यो।
हो।
अमेरिकाले निगरानी गरिरहेका छौँ भन्यो। चीनले यतिखेर भनिसक्यो खेदजनक छ भनेर पाकिस्तानको समर्थन गरिसकेको अवस्था छ।
त्यसैले
यतिखेर नेपालले के गर्ने अब?
नेपाल छोडिदिनुहोस् न, नेपालमा त अहिले सत्तारूढ व्यक्तिहरूको विवेकै छैन, यिनीहरू त तर्सिरहेछन् अहिले।
सार्कको मध्यस्थताको भूमिका निभाउन सक्ने अवस्था त्यो ल्याकत छैन।
कहाँ सक्छ, यिनीहरूको ताकत छ, यिनीहरूसँग लिडरसिप छ, कुरा गर्नुहुन्छ, खै नेतृत्व गर्ने शक्ति छ? त्यसैले सार्कको नेतृत्व गर्ने शक्ति राजाहरू भएको बेला थियो है,
राजा भएको भए समस्या समाधान हुन्थ्यो त, अथवा मध्यस्थता हुन सक्थ्यो?
हुँदैन थियो त्यो त होइन, हुँदैन थियो, तर पनि सम्मान गर्थे नि, सम्मान गर्थे, उसको बोलीको भ्यालु हुन्थ्यो। अब अहिले केपी शर्मा ओलीले बोलेर के भ्यालु, अथवा चाहिँ मतलब के भने के अरे आरजु देउवाले परराष्ट्र मन्त्रीको हैसियतले बोलेर के भ्यालु, त्यसले चुप लागेको छैन। हेर्नुहोस् न, आज हामीले बोल्न थालिसक्यो, उनीहरू बोलेको छैन अहिलेसम्म। हामी त एउटा सचेत नागरिकसम्म हो नि त, हामीले बोल्यो भने त नेपाली बोले हुन्छ यतिखेर चाहिँ नि फेरि
संसदमा आवाज उठिसक्यो यो विषयमा छलफल थालौँ भनेर।
हो। तर नेपाल सरकारले आफ्नो धारणा राख्नु पर्दैन, जसरी मैले अहिले राखेँ नि, यो खेदजनक छ, यो गर्नु नहुने काम भयो, किनभने यो आक्रमणले मानवको अहित भएको छ त यति त भन्न सक्नुपर्छ नि, जस्तो मैले भने। अब विदेशीको लागि त मेरो बोली पनि त नेपालकै बोली हो नि, होइन र? यद्यपि मतलब के भने नेपाल सरकारमा म छैन, प्रधानमन्त्री पनि होइन, मन्त्री पनि होइन, तर पनि मैले बोलेँ एउटा देशको चाहिँ नि सचेत नागरिकको हैसियतले, विश्वको चाहिँ नि राजनीति बुझेको हैसियतले र पाकिस्तान र चाहिँ नि इन्डियाको चाहिँ रिलेसन चाहिँ नजिकबाट हेरेको कारणले गर्दा मैले के भने यो आक्रमण भारतले बेहिसाबसँग गर्यो, नराम्रो गर्यो, यो चाहिँ गर्नु नहुने काम गर्यो। त्यो चाहिँ
अब यसको प्रभाव नेपालमा के त? अब नेपालले भारतको समर्थन लिएको अवस्थामा अथवा पाकिस्तानको समर्थन लिएको अथवा तटस्थ बसेको अवस्थामा यसको प्रभाव के
नेपालसँग के अहिले अहिले होइन, अहिले त मतलब के भने खेद जनाएर तटस्थ बस्नुपर्छ भारत नेपालले।
नेपाल?
अब हाम्रो कुरा सुन्छन् भने खेद चाहिँ जनाउनै पर्छ।
अथवा भारतको समर्थन लियो भने
भारतको समर्थन लियो भनेदेखि पाकिस्तानसँग मात्रै भोलि चाहिँ नि चिडिन्छ कुरो चाहिँ, पाकिस्तान एम्बेसी चाहिँ भोलि जान्छ। अहिले त पाकिस्तानलाई चाहिँ मतलब के भने गएर सुरक्षा राखेको छ, अस्ति पनि गएर चाहिँ यिनीहरूले होहल्ला गरे, के के गरेर तपाईँको ज्ञापन पत्र बुझाए होइन हिन्दू एक्टिभिस्टहरूले।
सुरक्षा दिएर राखेको छ। हो हो हो।
तर एउटा कुरो के छ भने यो हिन्दू एक्टिभिस्टहरू नै मतलब भारतमा सलबलाएका हुन् भन्ने कुरा यो सरकारले बुझ्छै बुझ्दैन, यति कुरो मलाई चाहियो।
अपरेसन सिन्दूर नाम दियो नि भारतले,
हो, अपरेसन सिन्दुरले भोलि नेपाललाई पनि खतरा छ भन्ने कुरा यो सरकारले बुझ्नुपर्छ है।
कसरी खतरा?
किनभने नि हिन्दुत्वको लागि उसले गर्यो त, यहाँ कुरा यस्तो आउँछ कि प्रश्न, कुरो बुझ्नुहोस्। अब अहिलेको कम्युनिस्टहरूले राज जो गरिरहेछन्, विधर्मीहरूले राज गरिरहेका छन्, अब त्यो सिन्दुर यता आयो भने के हो नि? विचार
पाकिस्तानतर्फ फर्केको सिन्दूर नेपालतर्फ फर्क्यो भने के गर्ने?
आउन सक्छ, आउन सक्छ, किनभने हिन्दुत्व अहिले चाहिँ सबभन्दा ठुलो चाहिँ नि इस्यु आइरहेको छ भारतलाई।
अथवा यो वाटर वारको कुरा हो कि भनेर पनि धेरैले आशंका गरे।
होइन, वाटर वारको त्यो वाटर वारले त के गर्दैन हेर्नुहोस्, यो वाटर वारको होइन, हिन्दू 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 मुस्लिम वार हो यो है, आतङ्ककारी
त्यसको लागि मस्जिद दुईवटा भत्केको भनेर पाकिस्तानले भनिसक्यो, दुईवटा मस्जिदमा आक्रमण भयो भनेर भारतले अपरेसन सिन्दुरै नाम दिएको छ।
भनिसक्यो। हो हो।
यो हिन्दू मुस्लिम वार हो।
अब सिन्दुर भनेपछि एउटा कुरो भनौँ न, यो हिन्दूको चाहिँ मतलब सनातनी हिन्दूको सबभन्दा पवित्र नै हिन्दू सिन्दुर हो है। त्यो नाउँ दिनु अर्थ उनीहरूले आफ्नो हिन्दुत्वको चाहिँ मतलब के भने बचाउ गरे हो र हरेक हिन्दूले गर्वले भन्नुपर्छ यो सिन्दुर ठिक भएर भन्नुपर्छ। तर त्यति हुँदाहुँदै पनि सिन्दुरको नाम दिएर जो भारतमा पाकिस्तानमा आक्रमण गर्यो त्यसको लागि डराउनु पर्ने को हो नि? यहाँका नेपालका कम्युनिस्टहरू जो धर्मको विरोधी छन् तिनले पनि डराउनु पर्ने अवस्था आयो। यो त सन्देश हो नि, कुरो बुझ्नुभयो?
के गर्न सक्छ भारतले नेपाललाई?
के गर्छ सक्छ भन्न भन्नुहोस् न, के गर्न सक्दैन? यदि 24वटा मिसाइल चाहिँ यहाँ हानिदिनु हो भने सिद्धियो नेपाल।
एउटा यसरी मिसाइल आक्रमण गर्न मिल्छ त?
ऊ सार्वभौम थिएन पाकिस्तान कि होइन? कसैको मतलब उपनिवेश हो पाकिस्तान, सार्वभौम हो नि। फेरि मतलब के हो भने जुन वारदात भयो, मतलब हिन्दूहरू मारिए के अरे, त्यो त भारतको चाहिँ सीमाभित्र मारिए हो नि।
हो।
अनि भारतको सीमाभित्र बाहिरको चाहिँ ले हान्यो भनेर बाहिरको हान्यो कि भित्रकोले हान्यो, त्यो कसरी फाइन्डिङ गर्ने? त्यसरी पाकिस्तानलाई लान्छना लाउनु पाउँदैन नि।
यतिखेर नेपालले पाकिस्तानको साथ दिन सक्छ, पक्ष दिन सक्छ?
नेभर नेभर, कहिले पनि सक्दैन। यिनको हिम्मत छ र?
पक्ष दियो भने त भोलिपल्टबाट नाकाबन्दी सुरु।
किन भोलि नै त्यही सिन्दुर यता फर्किन्छ, कुरो बुझ्नु भएन? त्यसै यिनीहरू चुपचाप
भनेपछि नेपाल यतिखेर दबावमा छ,
जवाबमा होइन, मतलब के हो भने अप्ठ्यारोमा छ।
अप्ठ्यारोमा छ।
जवाब त के भन्ने, अप्ठ्यारो छ, बोल्न पनि नहुने।
चौथावाला आएर गइसक्यो नि सूचना दिएर।
हो हो, मतलब के भने तिमीहरूले पक्ष विपक्ष कोही नभन्नु, विरोध नगर्नु भनेर गएको छ, रिक्वेस्ट गरेको छ उसले होइन। सबै मतलब के भने पोलिटिकल पार्टीका
अब यो तनाव चाहिँ बढ्दै जाने हो भने त्यसले कस्तो असर पार्ला? जस्तो रसिया युक्रेनको वारमा पुरै विश्व प्रभावित भयो, नेपाल पनि अछुतो रहन सकेन होइन? भारत पाकिस्तान दुईवटा मित्र राष्ट्र, नजिकै सीमा भएका छिमेकी राष्ट्र र नजिकै सीमा भएको राष्ट्र बिचको यो वार चाहिँ लम्बियो भने चाहिँ त्यसले कस्तो प्रभाव पर्छ
लम्बियो भने त नेपाललाई धेरै ठुलो असर गर्छ, एकदम आर्थिक रूपमा असर पक्का पक्की हो होइन।
आर्थिक रूपमा? आर्थिक सङ्कट आइपर्छ।
भारतमै पर्छ, पाकिस्तानमै पर्छ, हामीको पर्छ त स्वाभाविक भइहाल्यो नि। भोलि वार सुरु भयो भने के भारत चाहिँ वार सुरु भयो भने त यो त अहिले चाहिँ नि मतलब के उग्र रूप लियो भने त भोलि भारतमा पनि त अप्ठ्यारो पर्छ नि, इकोनोमिक क्राइसिस हुन्छ, आर्थिक होइन सङ्क्रमण हुन्छ, अवसर नेपालमा परिहाल्छ।
वार त सुरु भयो नि आजबाट, यसले उग्र रूप लियो भने त्यसको सिधा सिधा असर नेपालमा पर्छ।
अब भोलि डलरको भाउ बढ्ने बित्तिकै त नेपाल त्यसबाट प्रभावित भइहाल्छ। किनभने अहिले इन्डियन करेन्सीमा हाम्रो डलर अल्झेको छ।
पेक गरिएको छ, करेन्सी पेक गरिएको छ होइन,
भन्नुहोस् त। अनि जताबाट पनि इन्डिया चाहिँ मतलब जति खस्क्यो हामी त्यति खस्किन्छौँ, त्यो सबैलाई थाहा छ। हाम्रो चाहिँ इकोनोमिक बेस त भारत छ, सबै बेस अहिले भारत छ। उत्पादनको कुरा गर्नुहोस्, इकोनोमिक्स भन्नुहोस्, खुला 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 सिमाना छ, भारतमा निर्भर छ नि।
भारतमा निर्भर छ।
तैपनि बुझ्दैन, तैपनि यो सरकार बुझ्दैन। सेकुलर कन्ट्री भनेर चाहिँ मतलब के भने विदेशबाट पैसा ल्याएर हिन्दुत्व समाप्त गरिरहेछ। यो त यसले बुझ्नु पऱ्यो नि। अब युएईबाट अथवा चाहिँ मतलब के भने उसबाट के अरे युनियन के अरे युरोपियन युनियनबाट पैसा ल्याएर सेक्युलर स्टेट खडा गर्दा भारत रिसाउँछ भने थाहा छैन यिनीहरूलाई। अमेरिकाबाट चाहिँ ल्याएर चाहिँ मतलब के भने क्रिस्चियनिटी बढाउँदा भारत रिसाउँछ भने थाहा थिएन यिनीहरूलाई। भारत के यसलाई चाहिँ
अपरेसन सिन्दुर चाहिँ नेपालका कम्युनिस्ट नेताहरूको लागि चाहिँ त्यो एउटा
यदि यिनीहरू बुद्धिमान छन्, विवेक छ, सोच्न सक्ने शक्ति छ भने यो सिन्दुर भन्ने नामैले पनि मतलब के भने यिनीहरू थर्कमान हुनुपर्छ। ल कुरा त्यो हेर्नुहोस् न, मेरो यहाँ के छ, सिन्दुर छैन, छ कि छैन?
छ।
किन लाग्यो त? हामी हिन्दूवादी हौँ, सनातनी हौँ, हाम्रो माथमा चाहिँ सिन्दुर लाग्छ।
राजनीतिक रूपमा कस्तो प्रभाव पर्ला यो वारले?
होइन, राजनीतिक रूपमा प्रभाव पर्छ।
केही उथलपुथल हुनसक्छ?
हामी कहाँ त अहिले त हुँदैन होइन। अब त्यो जब इकोनोमिक क्राइसिस हुन्छ नि, आर्थिक बन्दी हुन्छ, आर्थिक चाहिँ नि समस्या पर्छ, त्यसपछि अनि के होला, त्यसपछि त केही न केही भइहाल्छ। अब फेरि यहाँ हिन्दूवादी राजावादी चम्किरहेका छन्। अब हिन्दूवादी राजावादीलाई चाहिँ अब समय
घोषणा गरिसकेको जनआन्दोलन समितिले भोलिबाट चरणबद्ध कार्यक्रम सञ्चालन गर्ने भने लिङ्देन, थापा, नवराज सुवेदीदेखि लिएर सबै एक ठाउँमा आइसके केशरबहादुर विष्ट।
हो त्यो गर्ने भने एकदम हो। र अब सरकारले पनि दबाउँछु भनेर चाहिँ नि नीति कार्यक्रम ल्याइसक्यो।
भोलि विशेष घोषणा हुँदैछ। हो,
अब वार त आयो, यहाँ पनि आन्तरिक आयो,
गृह युद्धतर्फ अगाडि बढ्यो।
बन्न सक्ने सम्भावना छ। त्यो हो भने भारत चुप लाएर बस्छ कुरा यो के। त्यस कारणले बडो विचार गरेर बस्नुपर्छ अहिलेको सरकारले। पहिले थाहा पाएँ, मेरो साथी हो, मित्र हो नि मेरो, आजभर 50 वर्ष पुरानो साथी मेरो
खेमराज सेढाई पक्राउ पऱ्यो नि, थाहा पाउनुभयो? तपाईँको साथी उहाँले शेरबहादुर देउवाको विवाहमा चाहिँ हिराको औँठी किनिदिनु भएको रहेछ क्या, एउटा समाचारमा आइरहेको थियो।
हो। त्यो मैले सुनेको छु। किसुनजीका चाहिँ नि मतलब औँठी चाहियो भन्दाखेरि ए सेडाईजी एउटा औँठी बनाइदेऊ त भनेर किसुनजीले अराउनु भयो, उसले बनाइदियो। शेरबहादुरलाई माया गरेर दिए होइन, किसुनजीको आदेश पालना गरे हो।
नजिकको कार्यकर्ता रहेछ नि होइन खेमराज सेढाई,
त्यो पनि मैले सुने मात्रै है, नजिक कार्यकर्ता होइन। मतलब के भने
विश्वासपात्र।
विश्वासपात्र भने त्यस्तै हो, कार्यकर्ता कहिले पनि विश्वासपात्र हुँदैन। त्यो पनि नेताको है, त्यो पनि नेता पनि अलि अब यो केपीको आधा हो उनी, यस्तै गफसफ गर्ने, हँसाउने, हाँसी त्यो केपी उनी चाहिँ नि शुद्ध, भ्रष्टाचार नगर्ने, गर्न पनि नदिने।
पछि त्यो 48 सालतिर त्यो अवस्था रहेछ शेरबहादुर देउवाको।
किन नहुनु भने तपाईँ कस्तो कुरा गर्नुहुन्छ? अब 48 सालबाट अगाडि मैले भने प्रदीप गिरीले चाहिँ प्यान्ट किनिदियो होइन,
प्रदीप गिरीले
प्यान्ट, एउटा प्यान्ट 100, 125, 150को प्यान्ट।
तपाईँको पनि त्यस्तै खालको सम्बन्ध थियो।
मेरो त राम्रो राम्रो रिलेसन, मैले त लन्डनमा भेटेको उनलाई, यहाँ काठमाडौँमा पनि भेटेको, यहीँ उसमा डेरा गरेर बस्थेँ, के अरे यो हटेकुलामा है। मेरो ड्राइभर थियो, पश्चिमको डल्लेझोराकै थियो, त्यसैसँग बस्थेँ। त्यो सबै थाहा छ नि त। अब फेरि मतलब के भने मेरो साथी पनि गृहमन्त्री हुँदा सबभन्दा पहिले मै कहाँ आएका हुनु नि,
शेरबहादुर देउवा अहिले पनि सम्बन्ध तपाईँको त्यत्तिकै राम्रो छ।
बिहा गरेको थिएन। मेरो ठिकै छ, नराम्रो छैन, राम्रो पनि छैन, राम्रो नराम्रो छैन।
राष्ट्रपति पनि तपाईँको साथी हो नि होइन, रामचन्द्र पौडेल।
हो नि रामचन्द्रजी, किन नहुनु? रामचन्द्रजी त अझ घरायसी साथी मेरो, तर अहिले पो वास्ता गर्दैन
अहिले अब तपाईँ राष्ट्रपति भन्दा राजा पाल्न सस्तो भन्दै हिँड्नुहुन्छ।
होइन। अब राष्ट्रपति भने तपाईँको रामचन्दलाई भने होइन नि मैले, त्यो पदलाई हो भने त। रामचन्दजी त मेरो साथी हो, उसको घरायसी सम्बन्ध छ, उसको श्रीमतीले मलाई कुन किसिमबाट माया गर्छिन् अथवा उनका दाजु छोराहरू छोरीहरू होइन, उसको किन नआउनु
आउजाउ छ तपाईँको, शेरबहादुर देउवाको घरमा पनि आउजाउ छ,
छ, मेरो छ, राम्रो छ, राम्रो छ।
राम्रो छ सम्बन्ध।
तर के भने अब म प्रष्ट बोल्ने भएको हुनाले कहिलेकाहीँ उनीहरूलाई बोल्दाखेरि बिज्छ होला, त्यो बिजेको पचाउँछन्।
धमाधम पक्राउ पर्न थाल्यो नि राजावादी यतिखेर, त्यसकारण विशेष घोषणा गर्दैछन् भोलि जनआन्दोलन समिति नाम दिएको छ, सबै एक ठाउँमा आएका छन्।
अब हो त्यो राम्रो।
इन्डिया पाकिस्तान वार चलेको छ, यता सत्ता परिवर्तनको खेल चलिरहेको छ, ओली प्रचण्डको मिलनका कुराहरू आइरहेका छन्। के हुँदैछ, कसरी अगाडि बढ्ला, तपाईँले के देख्नु भएको छ?
अब यी तिनवटा केपी प्रचण्ड र शेरबहादुर एउटै कित्ताका चाहिँ नि मतलब पार्टनर हुन् होइन। यिनीहरू एउटा क्लब छ, त्यही क्लबमा चाहिँ झगडा गरे जस्तो देखाउँछन्, फेरि मिल्छन्, फेरि केही चिज बेच्छन् अनि बाँडी खान्छन्, फेरि मतलब के अर्को बेच्छन्, बाँडी खान्छन्। ऊ अहिले 7वटा चाहिँ नि उद्योग बेच्ने निर्णय गरेका छन्, अब त्यो 7वटा उद्योग बेचेर फेरि बाँडी खान्छन्।
करोडौँ रुपियाँ चाहिँ संसदहरूलाई छुट्याइँदैछ बजेटमा भन्ने समाचार पनि आए होइन?
त्यो त अहिले बजेट नआएछ भन्न सकिन्न। मैले सुनेको छु 25 करोड,
21 करोड सुने मैले।
25 करोड कि 21 करोड, जो चाहिँ तपाईँको चाहिँ नि 10 लाख छुट्याउनु मैले मुद्दा गरेर रोकेको हो पहिले 58 सालमा, आजभन्दा कति वर्ष अगाडि।
अहिले यो सत्ता परिवर्तनको कुरा चाहिँ गभर्नरको नियुक्तिले चाहिँ खेल्यो भन्छन् नि धेरैले।
अब त्यही त गभर्नरको नियुक्ति चाहिँ नि 1 अर्ब खेलबेल छ भनेर सुनिन्छ होइन। अब कतिसम्म सत्य हो। अब बस 1 अरबको चाहिँ खेलबेलबाट अब कसले कसले कति कति लिन्छन्, त्यसबाट चाहिँ गभर्नरको नियुक्ति। अब प्रष्ट भ्रष्टाचारी देश भइसक्यो नि, सबै भ्रष्टै भ्रष्टको एउटा देश हो यो।
सत्ता परिवर्तन हुन्छ,
अब यो रहन टिक्न सक्ने अवस्थै छैन त नि, के गर्ने राखेर? हामीले राख्ने होइन, उनीहरू आफै चाहिँ आपसमै चाहिँ झगडा गर्छन्, आफै छोड्छन्,
व्यवस्था परिवर्तनको कुरा चाहिँ कसरी अगाडि बढ्ला? अब त्यो आन्दोलन अगाडि बढ्न सक्ने अवस्था छ, जतिसुकै घोषणा गरे पनि सरकारले त नीति तथा कार्यक्रममै ल्याइसक्यो हो गणतन्त्र विरोधी तत्त्वलाई चाहिँ परास्त गर्ने भनेर।
त्यो भन्न सकिन्न। त्यसैले त मैले एउटा नयाँ नीति ल्याएँ नि त, त्यो तपाईँ भनिसकेँ मैले।
त्यो त दलहरू मान्नै तयार छैन नि।
त्यो नमानेर हुन्छ होइन, सुन होइन, तिनको बुद्धिमा अलिकति अहिले घाम लाग्ला नि त।
कहाँको राजा के को राजा, लावण्य देशको राजा भन्छन् नेताहरू, ज्ञानेन्द्र शाहहरूलाई त पक्राउ गर्छु भन्छन्।
ठिक छ त, गरौँ न त, गरेर कति दिन राख्ने? राख्ने ठाउँै छैन, कहाँ राख्ने? राख्ने ठाउँ पनि चाहियो नि, खान दिनु परिहाल्यो, सुत्नु दिनु परिहाल्यो। भोलि आम व्यक्तिले चाहिँ पक्राउ मतलब दियो भने के होला? त्यसैले भन्न सकिन्न कि यो।
राजासहितको गणतन्त्रमा मुलुक नजाने हो भने चाहिँ त्यसले दुर्भाग्य हुनेछ भन्ने तपाईँको निष्कर्ष।
राजासहितको गणतन्त्र कस्तो हुन्छ भन्ने कुरा त्यसको व्याख्या गर्न बाँकी नै छ। एउटै कुरो संक्षेपमा भन्नुपर्दा राजासहितको गणतन्त्रको यदि स्थापना गर्ने हो भने गणतन्त्रवादी जिते, राजावादी जिते, देश पनि जित्यो है।
देश जित्यो
र त्यसमा के हुन्छ भने कार्यकारी प्रमुख प्रधानमन्त्री चुनावबाट आउँछन्, डाइरेक्ट चुनावबाट आउँछन् र कार्यकारी प्रमुखले नै मतलब मन्त्री बन्दोबस्त गर्छन्। संसदीय व्यवस्था चाहिँ तपाईँको भए तापनि संसदबाट मन्त्री नहुने व्यवस्था गर्नुपर्छ।
दक्षताको आधारमा।
दक्षताका आधारमा
अहिले गभर्नर नियुक्ति पनि त मेरिटोक्रेसीको आधारमा गर्नु पर्यो भनेर माग उठ्यो संसदमा, राजसभाका सांसदहरूले माग उठाए।
त्यो त त्यस्तो त उठाउँछन् नि है, उठाइरहन्छन्, पैसा खाइरहन्छन्, भर्ना गरिरहन्छन्, भोलि बर्खास्त भइरहन्छ। त्यसैले एउटा कुरो के छ भने संसदलाई कुनै पनि पावर एक्सर्साइज गर्ने बडी नबनाउने, स्वच्छ तरिकाले नीति निर्माण गर्ने, ऐन बनाउने, कानुन बनाउने, देशको हित सोच्ने काम चाहिँ संसदबाट ब्रेनको रूपमा काम गर्ने, बुझ्नु भएन? र हात खुट्टा जस्तो चाहिँ इन्द्रियले काम गर्ने चाहिँ कार्यकारी प्रमुखले गर्ने। अब उसले चाहिँ डाक्टरले ल्याएर स्वास्थ्य मन्त्रालय दिन नि सक्छ होइन, एउटा इन्जिनियरले ल्याएर उद्योग मन्त्री बनाउन सक्छ होइन। त भोलि चाहिँ नि मतलब के रामबहादुर, श्यामबहादुर, हरिबहादुर, अब रामे कान्छा कान्छा तामाङ जस्ता मान्छेलाई मतलब के ल्याउनु पर्ने आवश्यकता नि छैन। फेरि रुपियाँ खर्च गरेर सांसद बने, लौ मैले चाहिँ मन्त्री पाउनुपर्छ, म 10 करोड तिमीलाई दिन्छु भनेर फेरि 15 करोड खर्च गर्छ र त्यसरी भइरहेछ यहाँ। त्यो हुनु भएन।
हस्, अन्तिममा केही भन्न चाहनुहुन्छ?
केही होइन, यो भारतीय चाहिँ जुन राति आजको बिहानको चाहिँ नि आक्रमण छ, यसले म बडो दुःखी भएको छु र यो गर्नु हुँदैन।
मानवीयताको आधारले पनि यस्ता मिसाइलहरू अहिले यो 21औँ शताब्दीमा आएर यसरी चाहिँ गर्नु, यो फेरि तेस्रो युद्ध भयो भने लाखौँ लाख मान्छे मर्छ र त्यो अवस्था सिर्जना हुनु हुँदैन।
धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।